हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो पनि फेसकै लागि है। अब त्यो के हो त भन्दाखेरि हाम्रो चाहिँ यसले के केलाई वर्क गर्छ भन्दा चाहिँ फर्स्ट चाहिँ तपाईँहरूले यो हाम्रो जो चायापोतो, चाउरी होइन, अनिखेर तपाईँहरूको फेस लुज भएको छ, झुल्लिएको छ भने त्यसलाई चाहिँ लिफ्ट गर्ने काम गर्छ। र यो हाम्रो एक्नी स्कारहरू हुन्छ नि, यो पिम्पल्सको दागहरू छ भने त्यसलाई रिमुभ गर्ने काम गर्छ होइन। हाम्रो फेसमा भएको प्रब्लम जतिलाई चाहिँ यसले चाहिँ रिमुभ गर्ने काम गर्छ है। यसलाई गर्ने मेथड के हो, इन्ग्रिडियन्ट्स के हो, मैले उता बनाउन सिकाएको छु होइन, त्यो हेर्नुहोस्। अनिखेर म चाहिँ इन्ग्रिडियन्ट्स चाहिँ यहाँ भनिदिन्छु। अब यो तपाईँहरूले फिटकिरीले यो हुन्छ त्यो हुन्छ केही नभन्नु होला। यो के हुन्छ भने जुन कुन कुन चिज केमा मिसाएर लाउँदा केले चाहिँ साइड इफेक्ट दिँदैन भन्ने कुरा हुन्छ कि यसमा चाहिँ यो फिटकिरी हालेर लाउँदा तपाईँहरूलाई केही साइड इफेक्ट कालो बनाउँदैन, नडराइकन लाउनु होला है। अब यहाँ तपाईँहरूले जहिले पनि मेरो चाहिँ क्याप्सन पढ्नु होला। यो मैले जति पनि इन्ग्रिडियन्ट्स हाल्दै आउँछु त्यो इन्ग्रिडियन्ट्सले के के काम गर्छ भने मैले क्याप्सनमा लेखेर हालेको हुन्छ। त्यही हुनाले हजुरहरूले चाहिँ त्यहाँ हेर्नु, तपाईँहरूलाई पनि मनोबल बढ्छ, कन्फिडेन्स बढ्छ, यस्तो राम्रो गर्ने रहेछ यो चिजहरू, यो बेनिफिट रहेछ, हरेक इन्ग्रिडियन्ट्सको आफ्नो बेनिफिट रहेछ भन्ने थाहा हुन्छ होइन। त्यही हुनाले हजुरले त्यो चाहिँ अवश्य पढ्नु होला आफ्नो फेसमा लाउने भएर। अब यो बनाउने मेथड र इन्ग्रिडियन्ट्सहरू के के हो भन्ने क्रममा चाहिँ फर्स्टमा चाहिँ हजुरहरूले एउटा बाउल लिनुहोस् अनि एज युजुअल जस्तै दुध लिनुहोस् 2-3 चम्चा, त्यसमा चाहिँ आधी चम्चाभन्दा सानो आधी चम्चा मह हाल्नुहोस् है। मैले त्यहाँ हालेको मह त्यो र हनी भएर त्यो जमेको छ कि रिफाइन गरेर 100% प्योर हनी हो। त्यस्तै हजुरहरूले पनि र हनी मार्केटमा जति पाउँछ 100% प्योर हनी लिनु होला। त्यो हालेर त्यसलाई चलाएर चाहिँ पहिला बेलुका सधैँ गर्दा बेलुका गर्नु होला यो चाहिँ है, सबै मेथडहरू। अनि बेलुका गरेपछि बिहान चाहिँ बेलुका चाहिँ हजुरहरूले बाहिरबाट आएर मुख धुनु होला। मुख धोएपछि पहिला हनी र मिल्कले, त्यो हनी र मिल्कले चाहिँ पहिला मुखमा सट्ट क्लिजिङ गर्नु होला। अनि क्लिजिङ गरेपछि 3 मिनट जति छोडिदिनुहोस्, त्यो ड्राई हुन्छ। अनि त्यसलाई फेस धुनुहोस्। अनि पुछेपछि अब हजुरहरूले चाहिँ यो अब अर्को बाउलमा एउटा प्याक बनाउनुहोस् है। यो प्याक भनेको तपाईँहरूले बाहिर त्यो गोल्डन प्याकहरू भन्नुहुन्छ नि, त्योभन्दा पनि राम्रो छ घरैमा है। यति कहिल्यै तपाईँहरू मैले त्यस्तो गरेर भने होइन, मन लाग्यो भने जानु, ब्युटी पार्लर भने जानु पर्दैन, रेगुलर घरमा मेन्टेन गर्नुभयो हुन्छ कि। मैले आजसम्म ब्युटी पार्लर गएको भने रेकर्डै छैन। अब थ्रेडिङ एउटा गर्न जान्छु, that's it. अब हजुरहरूले चाहिँ एउटा बाउल लिनु, त्यसमा चामलको पिठो, बाहिर म यो चामलको पिठो, अनि हजुरहरूले एउटा बाउलमा चाहिँ चामलको पिठो हाल्नुहोस् होइन। म चामलको पिठो चाहिँ बाहिरै लिन सजेस्ट गर्छु हजुरहरूलाई किन्नलाई, किनभने बाहिरको एकदम मिन भए हुन्छ कि, एकदम मसिनो पारेर पिनेको हुन्छ होइन। हजुरहरूलाई घरमै बनाउनु मन लाग्यो भने चाहिँ घरमा पिन्नुहोस्। अनिखेर हाम्रो चियाको छानामा छानेर अनि कन्टेनर राख्नु। अलिकति त्यो गिर्खाहरू यस्तो भयो भने चाहिँ हाम्रो गालालाई पास्ने डर हुन्छ, त्यो हुनाले चाहिँ सकेसम्म एकदम मसिनो बनाउनु होला है। अब त्यसमा चाहिँ तपाईँहरूले एलोभेरा जेललाई 2 चम्चा हालिदिनुहोस्। अनिखेर घरमै छ भने घरकै फ्रेस एलोभेरा जेल हाल्नु भए पनि हुन्छ है। अनिखेर त्यसमा चाहिँ फिटकिरी चाहिँ सानो आधा चम्चा हालिदिनुहोस् होइन। अनिखेर त्यसलाई चाहिँ बेसरी चलाउनुहोस्। त्यसपछि तपाईँहरूले 1 चम्चा आधा 1 चम्चा जति चाहिँ यो हाम्रो दहीलाई हालिदिनुहोस् होइन। यो दही चाहिँ हजुरहरूले हाल्दै चलाउँदै हाल्दै चलाउँदै धेरै पातलो भयो भने चुइने ओर्ने हुन्छ होइन। गरेर त्यहाँ मैले बनाए जस्तै पेस्ट बनाउनुहोस्। यो सकेसम्म 15 मिनट अगाडि बनाउनु भने राम्रो हुन्छ है। अब यो पेस्टलाई चाहिँ तपाईँहरूले जब दुधले सफा गरिसकेपछि त्यसलाई चाहिँ अप्लाई गरिदिनुहोस् पुरै circle wise anti circle wise है। त्यहाँ पनि मैले देखाइदिइरहेको छु, त्यो गरिदिनुहोस्। त्यो गरेपछि तपाईँहरूले 25देखि 30 मिनट छोडिदिनुहोस्। अब यो लगाउने कसले कहिलेसम्म लगाउने भन्दा तपाईँहरूको लागि ग्लोइङ मात्रै चाहिएको छ होइन, अनिखेर फेसमा चाहिँ यो लिफ्ट गर्नु छ, अनि ओपन पोर्सको लागि हो र फाइन लाइनको लागि हो, चाउरीको लागि हो भने चाहिँ हप्ताको 3 चोटि गर्नुहोस् होइन। होइन तपाईँहरूको मेलेजमा छ, डार्क स्पट छ, पिम्पल्सको दागहरू छ भने चाहिँ, चायापोतो छ भने चाहिँ हजुरहरूले एभ्री डे कति दिनसम्म भने 24 दिनसम्म एभ्री डे लगाउने है। र 30 मिनट राख्ने। त्यसपछि तपाईँहरूले वार्म पानीले चाहिँ पहिला सफा गर्नुहोस्। लास्टमा चाहिँ अहिले ट्याप वाटर, हाम्रो आइस वाटर जस्तै भए हुन्छ, एकदम चिसो, 16 चोटि छ्याप छ्याप मुख गर्नै पर्छ। त्यो चाहिँ 3 चोटि गर्नेले पनि गर्ने, एभ्रिडे गर्नेले पनि गर्ने है। त्यो गर्नु भने तपाईँहरूको यहाँ कोलाजिन बुस्ट हुन्छ र फेसहरू एकदम टाइट भएर हाम्रो दागहरू जानलाई काम गर्नलाई सुरु गर्छ, ब्लड सर्कुलेसन एकदमै राम्रो भइदिन्छ होइन, र ग्लोइङ धेरै आउँछ। त्यो गर्नु होला है। अब त्यो गरिसकेपछि चाहिँ तपाईँहरूले मैले एउटा चाहिँ पहिलाको भिडियोमा क्लोभ टोनर बनाउन सिकाएको छु, ल्वाङको टोनर। त हेर्नुहोस्, आफ्नै घरमा बनाउनु 6 महिना एकचोटि बनायो भने पुग्छ। त्यो टोनरलाई चाहिँ तपाईँहरूले फेसमा चाहिँ स्प्रे गर्नुहोस् है। त्यसपछि तपाईँहरूको डे नाइट क्रिम के छ त्यही लाउनुहोस्, तर तपाईँहरूको डे क्रिम जे नाइट क्रिम जे छ त्यही लाउनुहोस्। तर तपाईँहरू चायापोतो धेरै आउनु भएको छ भने मैले घरमै बनाउनलाई चाहिँ मोइस्चराइजर सिकाएको, त्यो क्लोभ टोनर मैले पहिल्यै बनाउन सिकाएको छु होइन, त्यसरी गर्नु। अनि अब यो मोइस्चराइजर चाहिँ म अहिले पनि भनिदिन्छु, त्यो चाहिँ के भने तपाईँहरूले एक्स्ट्रा भर्जिन, योभन्दा अगाडि पनि मैले सिकाएको छु, एक्स्ट्रा भर्जिन चाहिँ हाम्रो यो कोकोनट ओइल लिनुहोस् होइन। अनि त्यो कोकोनट ओइल एक्स्ट्रा भर्जिन भनेको चाहिँ रिफाइन नगरेको प्योर कोकोनट ओइल हो। नेपालमा पनि अनलाइनमा किराना पसल जहाँ पनि पाउँछ, स्टोरहरूमा, विदेशमा पनि जहाँ पनि पाउँछ है। त्यो चाहिँ तपाईँहरूले, मैले त 15 दिनको लागि भनिदिन्छु, त्यही अनुसारले तपाईँहरू बढाउनु होला। चिया चम्चाको 2 चम्चा चाहिँ तपाईँहरूले कोकोनट ओइल हाल्नुहोस्। अनिखेर त्यसपछि त्यसमा चाहिँ तपाईँहरूले 2 क्याप्सुल भिटामिन ई है, क्याप्सुल पाउँछ किन्नलाई, त्यो लिएर आएर चाहिँ त्यो भिटामिन ई क्याप्सुलको दुईवटा चाहिँ ट्युब हालेर त्यसलाई बेसरी फेट्नुहोस् है, बेसरी फेट्नुहोस्, त्यो एकदमै मेल्ट हुन्छ। अनि एउटा कन्टेनरमा खनाएर राख्नुहोस् है। र तपाईँहरू यो चायापोतो हुनुले बाहिरको डे नाइट क्रिम पनि नलाउनुहोस्, त्यही लगाउनुहोस् बेसरी है। बिहान पनि बेलुका पनि लगाए हुन्छ, अथवा बिहान त्यो लाउनुहोस्, बेलुका त्यो लाउनुहोस्। बिहान बाहिर हिँड्ने बेलामा चाहिँ सनस्क्रिन लाउनुहोस्, अरू केही लाउनै पर्दैन, त्यसमाथि मेकअप गरेर हजुरहरूले हिँड्नुहोस् है। यति गर्नु भने तपाईँहरूको कुनै पनि फेसको प्रब्लम जाँदैन भने म ट्रस्टै गर्दिनँ, 100% जान्छ। नडराइकन नआत्तिकन लगाउनुहोस्, 15-15 दिन लाउनुहोस्, भएन भने चेन्ज गर्दै जानु। मैले जति पनि हालेको छु अरूले लाएर मैले लाएर प्रुफ भएको चिज मात्रै हालेको छ। यसले चाहिँ जान्छ जान्छ बाहिर। यो मैले अहिले जति पनि भनेको चिज बाहिर लगाउन्जेल मात्रै हो, त्यसपछि तपाईँहरूको हुँदैन है। म यहाँ यति महँगो महँगो क्रिम लाएर म लन्डनमा बस्छु नि त, अनि यति यति क्रिम लगाएर लगाएँ, म यस्तो होम रेमेडी ट्रस्ट गर्ने मान्छे नै होइन। हस्, हजुरहरूले यसलाई मैले भनेकै जस्तो गरेर आउनु। यो केटा मान्छे केटी मान्छे सबैको लागि हुन्छ, किनभने केटाहरू पनि अचेलभरि अब त्यो स्मार्ट हुन खोज्नुहुन्छ, राम्रो हुन खोज्नुहुन्छ, पहिला जस्तो छैन। त्यही हुनाले उहाँहरूलाई पनि यो युज गर्दाखेरि यसले नै राम्रो वर्क गर्छ। हस्, हजुरहरूलाई यो पनि मन परेछ भने लाइक सेयर कमेन्ट गरिदिनु।